गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः।
मेरो प्रिय आत्मन नमन, मेरो नमन स्वीकार गर्नुहोस्। स्वागत र अभिनन्दन कार्यक्रम जागरणमा आत्मीय भाइ सौगात र यो स्वामी आनन्द विनोदको। यो हो मेरो FM 93.3 मेगाहर्जको प्रभातकालीन उद्बोधन कार्यक्रम जागरण। आज आश्विनको अन्तिम शनिबार, खास गरी आज नवसत्सङ्ग कार्यक्रम हुने दिन हाम्रो आश्रममा। तर यसपाला दशैंको अन्तिम अन्तिम परेको हुँदा, भोलिको जागृत पूर्णिमा परेको हुँदा यसपाला नवसत्सङ्ग नहुने तथ्य पनि जानकारी गराउन चाहन्छु प्रिय मित्र तपाईँलाई। आउनुहोस् अब चर्चामा प्रवेश गरौँ। विगतको श्रृङ्खलामा म भन्दै थिएँ, म के भन्दै थिएँ भने 1 वर्षदेखि 3 वर्षसम्म विधिवत मन्त्र साधना गर्ने हो भने उसले विभिन्न किसिमको सिद्धिहरू प्राप्त गर्दछ। खास गरी वाक्य सिद्धि भनेको थिएँ मैले। वाक्य सिद्धि भनेको मुखबाट निक्लेको कुरा पुरा हुनु। साधनाका अनेकौं पद्धतिहरू छन् प्रिय मित्र। सिर्फ होसपूर्वक 1 देखि 3 वर्षसम्म मन्त्र जाप्ने कुरा गरेको थिएँ मैले विगतको श्रृङ्खलामा। तर दीक्षा लिएर मात्र है, आफ्नै सुरमा सुनेर पढेर भन्दा पनि गुरुमुखबाट दीक्षा लिएर। र कुनै दिन म फेरि यसलाई चर्चा गर्नेछु, अगाडि बढाउनेछु कि सङ्कल्प शक्तिलाई कसरी प्रगाढ बनाउने भनेर, कसरी बलियो बनाउने भनेर। आज म त्यतातिर गइनँ, आज चाहिँ भर्खरै जाँदै गरेको यो विजयादशमी हामीले पुरुषार्थको लागि सङ्कल्प गरेका छौँ। त्यसकारण आज पुरुषार्थको चर्चा गर्नेछु म। एउटा भनाइ छ, अप्राप्यम नाम नेहास्ति धीरस्य व्यवसायिनः। अर्थात् पुरुषार्थी व्यक्तिको लागि, धीर र धैर्यवान व्यक्तिको लागि कुनै पनि वस्तु अप्राप्य हुँदैन। कति गहिरो पुरुषार्थ के हो प्रिय मित्र? पुरुषार्थ निष्काम कर्मयोग हो, गीताको सार हो। पुरुषार्थबाट भाग्यको निर्माण हुने गर्दछ। पुरुषार्थहीन व्यक्ति अकर्मण्य हुन्छ, दरिद्र हुन्छ। अल्छी व्यक्ति, प्रमादी व्यक्ति पापी भनेको छ शास्त्रले। कति कठोर शब्द, किनकि तिनीहरूले आफ्नो पुरुषार्थलाई हनन गरिरहेका हुन्छन्। परमात्माले पनि उद्यमीलाई, पुरुषार्थीलाई साथ दिने हो। God help those who help themselves. परमात्माले पनि उसैलाई मद्दत गर्ने हो जसले आफूलाई मद्दत गर्दछ, जो उद्यमी छ, जो पुरुषार्थी छ। उद्यम गर्दा अर्थात् मन, बुद्धि र शरीरबाट निरन्तर कार्यशील रहँदा मनुष्यमा पुरुषार्थको विकास हुन्छ। जो हिँडिरहन्छ, जो सक्रिय रहन्छ, चरैबती चरैबती, अर्थात् जसले प्रगतिशील जीवन व्यतीत गर्दछ, उसको शरीर र मन पुष्ट हुन्छ अनि फल प्राप्तिबाट आत्मा पनि सन्तुष्ट रहन्छ। पुरुषार्थी जुन साधक हो, उसको पाप, उसका चिन्ता, उसका भय उसको पसिनासँगै बगेर जान्छ।
पुरुषार्थी नै निष्काम कर्मयोगी हो। मैले अघि नै भने, यही नै प्रार्थना हो। जुन व्यक्ति सबैतिरबाट प्रयत्नविहीन, भयग्रस्त, अल्छी बनेर सुस्ताउँदछ, निश्चय पनि उसको भाग्य पनि बस्दछ। अलिकति साथै कुरा गर्दैछु, तर अध्यात्ममा प्रवेशको द्वार हो यो। जो बलियो भएर श्रम गर्दछ, जीवनमा सङ्घर्ष गर्दछ, उसको भाग्य पनि उठ्दछ। सुतिरहनेको भाग्य पनि सुतिरहन्छ। प्रिय मित्र, उठ्नुहोस् है, ब्रह्म मुहूर्त भइसक्यो। सुतिरहनु भएको छ भने उठ्नुहोस्। तर पुरुषार्थीको भाग्य निरन्तर गतिशील रहन्छ। प्रकृतिलाई हेर्नुहोस् न, उन्नत र आकर्षक देखिने जति पनि प्राणीहरू छन् तिनीहरू भरसक सक्रिय छन्, प्रयत्न गरिरहेका छन्। माहुरीको पुरुषार्थ हेर्नुहोस्, असंख्य पुष्पहरूमा विचरण गरेर कण कणबाट मह सङ्कलन गर्दछ। पक्षीहरूको फराक फुरुक हेर्नुहोस्, एउटा रुखबाट अर्को रुखमा उडिरहेको हुन्छ, आफ्नै श्रम र प्रयत्नले भोजन जुटाइरहेको हुन्छ। न उनीहरूको अन्नको गोदाम हुन्छ, न रुपैयाँको हाम्रो जस्तो सेप हुन्छ, न आफ्नाहरूको अपेक्षा हुन्छ। प्रतिदिन पुरुषार्थ गरेर आफ्नो पखेटा फटफटाउँदै कर्मरत रहन्छन् अनि परमात्माले उनीहरूको सच्चा प्रयत्नको परिणामस्वरूप उपहार प्रदान गर्दछन्। सूर्यको पुरुषार्थ हेर्नुहोस्, उदयाचलदेखि अस्ताचलसम्म अनवरत पुरुषार्थ, अथक नथाकिकन। कमिलाको पुरुषार्थ हेर्नुहोस्। मलाई त सधैँ माहुरी र कमिलाले प्रेरणा दिइरहेको छ जीवनमा। अहिले पनि सरितालाई हेर्नुहोस्, नदी क्या नित्य नयाँ वेग र उत्साहले बगिरहेकी हुन्छन्, तर तपाईँ चाहिँ सुतिरहनु भएको छ, निराश हुनुहुन्छ। उठ्नुहोस्, उठ्नुहोस्। यो विजयादशमीदेखि तपाईँ यसैलाई आधार बनाएर अहिलेदेखि नै, यो पलदेखि नै, जागरण सुनिरहेको यो पलदेखि नै उद्यम र पुरुषार्थमा जुट्नुहोस् मित्र। लक्ष्य तय गर्नुहोस् अनि आफ्ना सारा ऊर्जाहरूलाई लक्ष्यतिर केन्द्रित गरिदिनुहोस्। परम पुरुषार्थमा जुट्नुहोस् अनि हेर्नुहोस् सफलता र भाग्यले कसरी तपाईँको कदम चुम्दो रहनेछ। मनुष्य संसारमा सबभन्दा बढी सद्गुण र समृद्धिको सम्भावना बोकेको प्राणी हो। मानिसभित्र उसको मस्तिष्कमा, मनमा आश्चर्यजनक शक्तिहरू लुकेका छन्, जसको बलमा उसले हिंस्रक पशुहरूमाथि पनि राज गरिरहेको छ। त्यसकारण जस्तो सुकै कठिन परिस्थितिमा पनि आफ्नो मनोबललाई नगिराउनुहोस्, दृढ रूपमा सकारात्मक बन्दै अगाडि बढिरहनुहोस्। यो निवेदन तपाईँलाई। मनुष्यमा पुरुषार्थको अद्भुत क्षमता छ। उसले चाह्यो भने एक्लै समयको प्रवाहलाई पनि, समयको गतिलाई पनि, प्रवाह गतिलाई पनि मोडिदिन सक्छ। धन सम्पत्ति, मान मर्यादा सबै कुरा पुरुषार्थबाट प्राप्त हुन सक्छ। त्यसकारण मित्र, म तपाईँलाई अनुरोध गर्दछु, आफ्नो गुप्त मनबाट पुरुषार्थको शक्तिलाई जगाउनुहोस्, निष्क्रिय नहुनुहोस्। जबसम्म हामी आफ्नो आन्तरिक शक्तिको जागरणमा पूर्ण प्रयत्न लगाउँदैनौँ, तबसम्म हामी भेडा बाख्रा जस्तो निरीह पशुवत जीवन बाँचिरहेका हुन्छौँ। आउनुहोस्, हुङ्कार गर्नुहोस्। अब सो शक्तिलाई जगाउने प्रक्रियामा जुट्नुहोस् र यसैले तपाईँको जीवनमा चमत्कारको वर्षा गराउनेछ। संसारमा मानिसले जे जति पनि आजसम्म चमत्कार गरेका छन् त्यो कहाँबाट आयो? कुनै बाह्य ब्रह्म शक्तिद्वारा प्रदत्त हो र? होइनन्, होइनन्, होइनन्। यी चमत्कार मनुष्यका अन्तर्मनबाट जन्मेका हुन्। यसको उद्गम स्थान, यी चमत्कारहरूको उद्गम स्थान हाम्रो अन्तस्करण हो। जगाउनुहोस् अन्तस्करणलाई, भित्रको शक्तिलाई जगाउनुहोस् अनि जीवनमा वास्तविक चमत्कारको स्वाद लिनुहोस्। यो वास्तविक चमत्कारबाट वाञ्छित पार्नको लागि हामी नक्कली चमत्कारहरूमा उल्झिरहेका छौँ, अल्झिरहेका छौँ। हातबाट खरानी झार्नु, मुखबाट के के हो के के हो ओकल्नु, यस्ता यस्तो कुरामा अल्झिएको छ, उल्झिएको छ हाम्रो मन। नझुक्क्याउनुहोस् आफूलाई, अब त जाग्नुहोस्। यही नै जागरणको उद्देश्य पनि हो। हामी यदि प्राणी हौँ, शक्तिशाली प्राणी हौँ भने झोले नबनाऊ, चम्चे नबनाऊ। अचम्म लाग्छ, यस्तो शक्तिशाली उच्चतम प्राणी भएर पनि झोले र चम्चे बनेर हिँडेको देख्दा धत्तेरिका। दुःख, चिन्ता, क्लेश साना सानाबाट हामी विचलित हुन्छौँ, खिन्न हुन्छौँ, हाम्रो सारा सकारात्मकता समाप्त हुन्छ अनि हामी उदासी र खिन्नताको सागरमा डुब्छौँ। नगरौँ मित्र त्यसो, नगरौँ त्यसो, नआत्त्यौँ साना साना प्रतिकूल परिस्थितिहरूबाट। अहिले यो पल, मैले अघि भने नि, जागरण सुनिरहेको यो पल, आफ्नो दृष्टिकोणलाई परिवर्तन गर्ने सङ्कल्प गरौँ। आफूलाई महाप्रतापी, पुरुषार्थी, उद्यमी मान्न सुरु गरौँ। जस्तो मान्छौँ त्यस्तै बन्छौँ। यादृशी भावना यस्य सिद्धिर्भवति तादृशी। सावधानीपूर्वक, होसपूर्वक आफ्नो कमजोरी र कायरताहरूलाई पन्छाउँदै जाउँ। आफूलाई सकारात्मक विचारले ओतप्रोत बनाऊ। सामर्थ्य र शक्ति छ तपाईँभित्र। बलको केन्द्र, शक्तिको केन्द्र तपाईँको मस्तिष्क हो। भौतिक होस् वा आध्यात्मिक, जुनसुकै क्षेत्रमा तपाईँ प्रगति गर्न चाहनुहुन्छ भने तपाईँले आफूभित्रको शक्ति जगाउनै पर्ने हुन्छ। यो विजयादशमीलाई आधार बनाएर महासङ्कल्प गर्नुहोस् मित्र, गरौँ, सँगसँगै गरौँ, आउनुहोस् सङ्कल्प गरौँ। आजबाट म कुनै पनि हालतमा नकारात्मक चिन्तन गर्दिनँ, सदा सर्वदा सकारात्मक चिन्तनमा डुबिरहनेछु। बिहान निन्द्राले छोड्ने बित्तिकै सुती सुती भन्नेछु, हे परमात्मा, आजको एक दिन थप दिनुभएकोमा धन्यवाद। म भाग्यमानी चेतना हुँ, शक्तिशाली आत्मा हुँ। अहिले म जस्तो छु, जे छु, जस्तो सुकै परिस्थितिमा भए पनि म आफूलाई भौतिक र आध्यात्मिक रूपबाट माथि उठाएरै छाड्छु, कुनै पनि हालतमा, at any rate, at any condition. संस्कृतमा भनाइ छ, धीमन्तो वन्दचरिता मन्यन्ते पौरुषम महत अशक्ता पौरुषम कर्तु क्लीवा दैव मुपासते। अर्थात् जसको अर्थ हुन्छ वन्दनीय चरित्रवाला बुद्धिमान मानिस पुरुषार्थलाई नै मुख्य मान्दछन्। जो पुरुषार्थहीन छ, जो अल्छी छ, उसले चाहिँ भाग्यको उपासना गर्ने हो। अझ अगाडि शास्त्र के भन्दछ भने उद्यमेन हि सिद्धयन्ति कर्माणि न मनोरथे नहि सुप्तस्य सिंहस्य प्रविशान्ति मुखी मृगा। जसको अर्थ हुन्छ उद्यम र पुरुषार्थबाट सम्पूर्ण कार्य सफल हुने हो। मात्र इच्छा गरेर, चाहना राखेर, मनोरथ गरेर केही हुनेवाला छैन। जसरी सुतेको सिंहको मुखमा मृग आफै पस्छ र शिकारको पुरुषार्थ गर्नुपर्छ त्यो सिंहले। त्यसै गरी गोस्वामी तुलसीदासजी भन्नुहुन्छ रामचरित मानसमा, उहाँ के भन्नुहुन्छ भने दैव दैव आलसी पुकारा, जसले दैव हे दैव हे परमात्मा मेरो यो गरिदेऊ त्यो गरिदेऊ भनेर भन्दछ, त्यो अल्छी हो, प्रमादी हो त्यो। करु बैया बल अपनी छाड बिरानी आस, आफ्नै बाहुबलमा विश्वास गर्नुहोस्, आत्मविश्वास गर्नुहोस्, अरूको आशा छोडिदिनुहोस् भन्नुहुन्छ कबीर साहेब। सुनेका छौँ नि हामीले, भगीरथका पिताले गङ्गाजीलाई पृथ्वीमा ल्याउनको लागि कति प्रयत्न गरे, सकेनन्। उनका पुत्र भगीरथले भाग्यको भरोसामा नबसेर त्योभन्दा पनि बढी पुरुषार्थ गरेर गङ्गाजीलाई पितृ उद्धार गर्नको लागि धरतीमा ल्याउन सफल भए। त्यसकारण त भगीरथ प्रयत्न भनिन्छ। जोरदार प्रयत्नको नाम नै भगीरथ प्रयत्न रहन गयो।
यसबाट के सिद्ध हुन्छ भने मित्र, पुरुषार्थबाट सबै कुरा सिद्ध हुन्छ। पुरुषार्थको लागि शक्ति चाहिन्छ, शक्तिको लागि साधना चाहिन्छ। त्यो साधनाको शक्ति तपाईलाई मिलोस्, तपाईको जीवन पनि फक्रक्क फक्रोस्, त्यसको सुवास चारैतिर फैलियोस्। तपाई स्वयं प्रकाश, तपाई आनन्द हो, तपाई स्वयं दृष्ट हो, तपाई सर्वपरिपूर्ण हो, तपाई पूर्ण स्वतन्त्र चेतना हो। शिवानन्द भन्नुहुन्छ नि, मृत्युले तपाईलाई छुन सक्दैन। देश काल पात्रबाट तिमी अतीत छौ। चिदानन्द रूप शिवोहम शिवोहम। म चिदानन्द रूप हो, सद चिद आनन्दले विभूषित रूप हो म, शिव हो म, म नै शिव हो, शिव नै म हो। म फेरि भन्छु मित्र, भोलिको जाग्रत पूर्णिमा, अन्तिम शनिबार, नवसत्सङ्ग छैन भोलि। कार्तिकको 30 गते अन्तिम शनिबार चाहिँ सुनिता अनि बाबुराम अधिकारीको घरमा नवसत्सङ्गको आयोजना हुँदैछ। तपाईलाई हामी स्वागत गर्न चाहन्छौँ। त्यो कार्यक्रम निःशुल्क कार्यक्रम हो। हाम्रा कार्यक्रमहरू अधिकांश निःशुल्क हुने गर्दछन्, किनकि हामीलाई थाहा छ अध्यात्म भनेको व्यावसायिक विषयवस्तु होइन। अहिले अध्यात्मलाई व्यवसाय बनाइएको छ। महामती भन्नुहुन्छ नि, गोविन्द के गुण गाएके तापरमागत दान, धिक्क धिक्क पढो ते मानवी जो बेचत भगवान। परमात्माको गुण गाएर हे मानव पैसा माग्छस्, दान माग्छस्, धिक्कार धिक्कार होस् तँलाई जसले परमात्माको नाम बेचेर दान माग्छ। उदर कारण बेचे हरिको मुडो यही पायो रोजगार, भुँडीको लागि, पेटको लागि, पेट पाल्नको लागि तैँले परमात्मालाई बेच्छस्। हे मूढ, हे मूर्ख, यही रोजगारी पाइस्, अरू केही रोजगारी पाइनस्। त्यसकारण हामी सकेसम्म हाम्रा आध्यात्मिक कार्यक्रमहरू निःशुल्क गर्ने गर्दछौँ। निःशुल्कको अर्थ मूल्यहीन चाहिँ होइन है। यो विजयादशमी 2076 तपाईको लागि आन्तरिक शक्ति जागरणको वर्ष बनोस्। हामीलाई यो धरतीबाट केही गरेर जानुहोस्, त्यत्तिकै निरर्थक बिदो हुनु हुँदैन। अन्तिम प्रसङ्ग, मैले सङ्कल्प शक्तिको सम्बन्धमा सधैँ एउटा कुरो भनिरहन्थेँ। कसै कसैको जन्मजात सङ्कल्प शक्ति प्रगाढ हुन्छ भनेर। मेरो एकजना साथीको पिता हुनुहुन्थ्यो, करिब 80 वर्षको उमेरमा। त्यस बेला उनी जुन बेला पनि हुक्का खाइरहने, हुक्का गुडुलुका गुडुलु गुडुलुका गुडु, जुन बेला पनि। एक दिन अति भएपछि मैले भने, बुवा यो त अति भयो, जुन बेला पनि हुक्का, कुनै बेलाको बोली गोली भने जस्तै। उहाँले भन्नुभयो, अति भयो अघि बाबु। हो नि बुवा, अति भयो। जताततै दुर्गन्ध, जुन कोठामा गयो त्यो कोठामा हुक्काको दुर्गन्ध। उसो भए आजबाट यो हुक्का बन्द भनेर फुत्त फ्याँकिदिनु भयो झ्यालबाट बाहिर हुक्का। करिब 95 वर्षसम्म बाँच्नुभयो, तर हुक्कालाई नछोइकन। यो हो जन्मजात सङ्कल्प शक्ति। हामी अभ्यासबाट पनि यो सङ्कल्प शक्तिको विकास गर्न सक्छौँ मित्र। सङ्कल्प शक्तिलाई बलियो बनाउनको लागि इन्द्रिय विजयी हुनुपर्छ, कष्ट सहनुपर्छ र मनलाई एकाग्र बनाउने कोसिस गर्नुपर्छ। यो तीन कुराको अभावमा सङ्कल्प शक्ति प्रगाढ हुन सक्दैन। हाम्रो स्थिति के छ अहिले?
कस्तो छ भने हामी अधिकांशको स्थिति सङ्कल्प त गर्छौँ तर इन्द्रियमाथि नियन्त्रण छैन, अनि सङ्कल्प सामान्य कुरामा टुट्छ। तपाईँ हेर्नुहोस् न, बिरामीहरूलाई, रोगीहरूलाई डाक्टरले यो खानु हुँदैन त्यो खानु हुँदैन भनेको छ। डायबिटिजका बिरामीहरूलाई हेर्नुहोस् त, गुलियो खानु हुँदैन भनेको छ, लुकी लुकी गुलियो खान्छ। नगर भनेको कुरा चाहिँ गर्न मन लाग्छ, किनकि मानवीय मनोविज्ञान, ह्युमन साइकोलोजी हो यो। प्रोहिबिसन इन्भिटेसन, इन्भिटेसन प्रोहिबिसन, निषेध निमन्त्रण, निमन्त्रण निषेध। सङ्कल्प शक्ति विकासको लागि महत्त्वपूर्ण शर्त हो इन्द्रिय संयम। दोस्रो कुरा हो कष्ट सहिष्णुता भन्छौँ हामी, कष्ट सहने क्षमता। कष्ट सहने क्षमता, जसले अलिकति पनि कष्ट झेल्न सक्दैन उसले के सङ्कल्प शक्ति प्रगाढ बनाउन सक्ला? कष्ट झेल्नुपर्छ। र तेस्रो कुरा हो मनलाई एकाग्र, चञ्चल नबनाइकन एकाग्र। सामान्य मनको तरङ्गले सङ्कल्प शक्तिलाई नबगाओस्। अरू कुरा पछाडि गर्नेछु र आज समय सकिएको जानकारी गराउँदैछन् सौगात। र यो कार्यक्रम जागरणबाट आजको लागि भने आत्मीय सौगातसँगै स्वामी आनन्द विनोदलाई अर्को हप्ता आउँदो शनिबार पनि सजीव साकार उपस्थित हुने वाचा बन्धन गर्दै तपाईँका आफ्नो कार्यक्रम जागरणबाट बिदा चाहन्छु। बिदा पाऊँ। प्रणाम।